नमस्कार, स्वागत छ। हामी कहाँ स्वस्थानी व्रत, आफ्नै ठाउँमा व्रत बस्ने एउटा विशेष प्रक्रिया, स्वस्थानी आफ्नै ठाउँमा भन्ने अर्थ राख्दछ यसले भने। अनि सँगसँगै यो चाहिँ एक विशिष्ट प्रक्रियाको कुराकानी के रहेको छ भने संसारको सृष्टिको क्रमसँग सम्बन्ध राख्दछ। सृष्टि, हामी हाम्रा सन्तति चाहन्छौँ, छोराछोरी चाहन्छौँ, अनि तीबाट सुख चाहन्छौँ। ती कुरा लिने व्यक्तिहरूका लागि, ती कामना गर्ने व्यक्तिहरूका लागि भनेर स्वस्थानी प्रख्यात वैदिक सनातन धर्ममा। अब सँगसँगै अब हामीले त ल सृष्टिको कुराकानी गर्यौँ अरे, यसलाई जसले जे भने पनि भगवान सृष्टिको क्रमको कुराकानीलाई हेर्ने हो भने मुसलमान समुदाय, क्रिस्चियनिटी समुदाय, हैन, बुद्ध समुदाय सबैले नै श्रद्धापूर्वक लिनुपर्ने व्रतको रूपमा हामी यसलाई व्याख्या गर्छौँ। सृष्टिको कुरा हो, बच्चा बच्ची जन्माउने कुरा हो, श्रीमान श्रीमती सन्तति मिलेर बस्ने कुरा हो। हामी हिन्दू धर्मावलम्बीलाई मात्रै, वैदिक सनातनलाई मात्रै यो कुरा होइन, सबैका लागि हो, होइन हो। हामी खाउँला पञ्चगव्य, पञ्चामृत भनेर खाउँला, होइन, दुध भनेर खाउँला, गङ्गा जल भनेर खाउँला अथवा तीर्थ जल भनेर खाउँला, विशेष प्रक्रियाको कुरा हो। ल ठिक छ, हामीले गङ्गा जल खायौँ, जल खायौँ, पानी खायौँ भने ती अरूहरूले वाटर खालान् कसैले, होइन? जल र वाटरमा फरक छैन, छँदै छैन, होइन? हामी चाहन्छौँ सुख सुविधा, अर्को चाहिँ अर्कै चाहने हो र होइन। त्यसर्थमा यो सृष्टिको क्रमको आधिकारिकतालाई विचार गर्ने हो भने भगवान सदाशिव भनौँ, अल्लाह भनौँ, भगवान भनौँ, गड भनौँ, जे भनौँ, सृष्टि गर्नुपर्छ, सृष्टिमा रमाउनुपर्छ। यो सृष्टिको संरचनाको कुराकानी सँगसँगै कुराकानी रहन्छ यहाँनिर, होइन? अगस्त्य मुनि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यसरी स्वस्थानीको व्रतकथा आउँछ। त्यहाँनिर सृष्टिको क्रम, सृष्टिको इच्छा राखेपछि सृष्टि हुन्छ। इच्छा होइन, हामीलाई जन्माउनका लागि बुवा आमाले इच्छा राख्नुभयो, अब सन्तान जन्माउनु पर्छ भनेर। त्यस्तै इच्छा राख्ने व्यक्तिहरूले, सन्तति पारिवारिक सुख सुविधा चाहने व्यक्तिहरूले, मेरो सन्ततिमा घर परिवारमा पारिवारिक माहौल बनोस् भन्ने व्यक्तिहरूले स्वस्थानीको व्रत बस्नु विशेष राम्रो मानिन्छ। यहाँनिर कुराकानी जोड्छौँ, हामी कहाँ नै मात्रै पनि, हामी हिन्दू धर्म, हिन्दू सनातन धर्ममा पनि त्रिदेव भन्छौँ नि, ब्रह्मा विष्णु महेश्वर, त्रिदेव। ब्रह्माजीका दाम्पत्य जीवन नै छैन, सृष्टिको कारक मानिनुहुन्छ। विष्णु भगवानको श्रीमती मात्रै हुनुहुन्छ, सन्ततिको बारेमा काहीँ कतै उल्लेख गरिएको पाइँदैन। तर शिवजीको गणेश, कुमार यसरी सन्ततिहरू पनि छन्। भनेपछि पारिवारिक माहौलमा रहनुहुन्छ भनेपछि तपाईँ हामी पारिवारिक माहौलमा रहन चाहने व्यक्तिहरूका लागि शिव पार्वतीको, शिव परिवारको पूजाआजा गर्नु, स्वस्थानी व्रत लिनु राम्रो मानिन्छ। यो स्वस्थानी व्रत चाहिँ केटाले होस्, केटीले होस्, स्त्रीले होस्, पुरुषले होस्, सबैले लिन मिल्ने। अब कुराकानी जोड्छौँ यहाँनिर। यो पारिवारिक माहौल भएका कारणले गर्दा अरू परिवारसँग, साथीभाइसँग, इष्टमित्रसँग, आफूभन्दा अग्रजसँग मिलेर लिइने व्रत हो। तपाईँ यदि सुरुमा यसै पालिदेखि सुरुमा व्रत लिन चाहँदै हुनुहुन्छ भने पनि अरू कोही तपाईँलाई साथी चाहिन्छ, एक्लै लिने व्रत होइन यो। त्यसर्थमा तपाईँभन्दा पहिलादेखि लिँदै आउनुभएको आमा बुवा आमा हुनुहुन्छ, साथीभाइ हुनुहुन्छ, सासुआमा हुनुहुन्छ, होइन, अथवा कोही हुनुहुन्छ नि, अरूसँग मिलेर लिनुपर्छ यो व्रत। अब सँगसँगै यो व्रत चाहिँ 2075 सालको माघ महिनादेखि, माघ महिनाको 7 गते सोमबारदेखि सुरु हुँदैछ भने जनवरी महिनाको 21 तारिक सन् 2019 यही नै पर्दैछ। संसारको सबै ठाउँमा नै यो लागू हुने कुराकानी रहन्छ भने अब यहीँनिर कुराकानी जोड्छौँ। अघि पनि हामीले जोड्यौँ, स्वस्थानी आफ्नै स्थानमा लिने व्रत, टाढा जानु पर्दैन, कहाँ जानु पर्दैन, आफ्नो ठाउँमा सरसफाइ गर्ने, कहाँ सरसफाइ गर्न मिल्छ। तुलसीको मोड छ राम्रो, गोठ छ राम्रो, एउटा छेउकुनामा आँगन छ, आँगनको काहीँ कतै होइन, आँगन छैन, तुलसीको मोड छैन, कोठामा पूजा गर्नुहुन्छ त्यहीँनेरि, जहाँ तपाईँ पूजा गर्नुहुन्छ त्यहीँनेरि सरसफाइ गर्ने, होइन, शुद्ध राख्ने।
र सँगसँगै त्यहाँनिर चाहिँ विशेष गरेर शिवलिङ्ग भनेर भनिन्छ, शिव पार्वती, शिव परिवारको फोटो भनिन्छ। एउटा बाँसको लिङ्ग हो। अब बाहिर हो भने अग्लो राख्दा भयो, भित्र हो भने सानो सानो राख्दा भयो, सानो छोटो होइन। अब कोठामा त्यो सबै सम्भव छैन भने त्यहाँनिर फलफुल, ध्वजा पताका राख्ने, स्वस्थानी माताको पुस्तक राख्ने। अनि सबभन्दा ठुलो कुरो तपाईँलाई व्रतका लागि सामग्रीहरूभन्दा पनि उत्साह हुनुपर्छ। स्वस्थानी व्रतमा भित्र अन्तरात्मादेखि उत्साह हुनुपर्छ कि म व्रत बस्छु, म नियम पालन गर्छु, मलाई राम्रो फल प्राप्त होस्। राम्रो भन्नाले पारिवारिक सुख सुविधाको कुराकानी हो। यहाँ हामीले अघि पनि जोड्यौँ, पारिवारिक सुख सुविधा राम्रो होस्, दाम्पत्य जीवन राम्रो होस्, सन्ततिले राम्रो गरून्, प्रगति उन्नति राम्रो होस्, यही हो पारिवारिक सुख सुविधाका लागि भन्ने कुरा हो। म धेरै धन कमाउँ भन्ने कुरा यो अलि होइन, मेरो पद प्रतिष्ठा प्राप्त होस् यो अलि होइन, होइन। पारिवारिक सुख सुविधा बढी मात्रामा को कुरा, सबैले राम्रो गरून्, सरसहयोग प्राप्त होस् भन्ने कुरा। अब स्वस्थानी भएका कारणले गर्दा आफ्नै ठाउँमा अघि पनि हामीले जोड्यौँ, तुलसीको मोठ, आँगन, पूजा कोठा, शिवलिङ्ग, फोटा राख्न सकिन्छ र पारिवारिक रूपमा नै तपाईँहरू बस्न सक्नुभयो राम्रो। किन घरमा एउटा कोठामा माछा मासु पाक्छ, अर्को कोठामा स्वस्थानी व्रत लिने मान्छे म त खान्न भनेर बस्नु भने अलि कस्तो कस्तो खल्लो खल्लो हुन्छ। यस अर्थमा तपाईँले परिवारमै माहौल बनाउन सक्नुहुन्छ कि सबैजना लिउँ यो महिनाभरि व्रत लिनलाई त्यस्तो के के नगर्नुपर्ने गाह्रो छैन, होइन, सकेको लिने हो। तर खाने कुरामा, बार्ने कुरामा, सफा सुग्घर गर्ने कुरामा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। उत्साह रहनुपर्छ, उत्साहपूर्ण तरिकाले लिनुपर्छ भन्ने कुरा हो। र सँगसँगै कामना गर्न सक्नुहुन्छ तपाईँले चाहिँ यो व्रतका आशीर्वादले मेरो दाम्पत्य जीवन राम्रो होस्, पारिवारिक सुख सुविधा राम्रो होस्, कामना गरिरहन सक्नुहुन्छ, सोचिरहन सक्नुहुन्छ। अनि सँगसँगै अर्को कुरा के रहन्छ भने तपाईँले हरेक दिन पूजा गर्ने क्रममा ठिक छ, सुरुमा र अन्तिममा पण्डितजी भेट्नुभयो, पाउनुभयो, धेरै राम्रो कुरा हो। उहाँले सङ्कल्प गर्नुहुन्छ, म यो ठाउँमा बसेर यो गोत्रको मान्छे यसरी यसरी स्वस्थानीको व्रत बस्दैछु, हे भगवान मलाई आशीर्वाद दिनुहोला भन्ने उहाँले भन्नुहुन्छ। तिथि, बार, योग, नक्षत्र, करण सबै भन्नुहुन्छ, ससङ्कल्प गर्न सक्नुहुन्छ। तर अब पण्डितजी उपलब्ध भएन, अन्य दिन भने पनि तपाईँले हे भगवान म स्वस्थानी माताको यो ठाउँमा बसेर आज यो तिथि यो मितिमा म यो मान्छे, मेरो बोलाउने नाम यो हो, मेरो चिनाको नाम यो हो, ग्रह गण सबैले मलाई आशीर्वाद दिनुहोला, शिव पार्वती मलाई आशीर्वाद दिनुहोला भनेर पूजा गर्न सुरु गर्न सक्नुहुन्छ। आफूले उपलब्ध सामग्रीले पूजा गर्ने, के गर्ने, कति गर्ने, कसो गर्ने भन्ने कुरा भन्दा पनि कति उपलब्ध गराउन सक्नुहुन्छ। अब पूजाका सामग्री तिनै हुन्, तिल, जौ, अबिर, केसरी, होइन, शङ्ख घण्टा बजाउने, आरती गर्ने, हे भगवान राम्रो होस्, फुल चढाउने, फल चढाउने। अनि विशेष रूपमा स्वस्थानी माताको व्रतको कुरामा प्रसाद ग्रहण धेरै ठूलो महत्व हुन्छ। तपाईँले प्रसाद बाँड्नु अत्यन्त ठूलो महत्व हुन्छ। अरूलाई दिनु, जसले श्रद्धापूर्वक खान्छ, माग्ने मान्छेलाई दिँदा पनि भयो, चराचुरुङ्गीलाई दिँदा पनि भयो, अथवा त्यो पूजा गरेको पानी लगेर बोट बिरुवा लगेर लगाउनु भयो भने त्यहाँ पनि फुलिन्छ नि, पुष्पित हुन्छ नि, त्यसले आशीर्वाद दिन सक्ने सम्भावना राख्दछ। त्यस अर्थमा त्यो काम अवश्य गर्नुहोला। अब दीप, कलश, गणेश पूजा गर्ने, शङ्खघण्ट बजाउने, शिव पार्वतीको उमा महेश्वरको पूजा गर्ने, यो तपाईँलाई प्राय प्राय थाहा हुन्छ, यो गर्नु राम्रो हुन्छ। र सँगसँगै सकिन्छ पुस्तक पूजा सायंकालमा, रात्रिकालीनमा पाठ गर्ने, त्यहाँ नेपालीमा पनि लेखिएका पुस्तकहरू पाइन्छ, होइन, सकिन्छ स्तोत्रहरू पढ्ने, शुभ परिवारको शिव पार्वती अथवा उमा महेश्वराभ्याम नमः, नमः शिवाय, नमः पार्वती देव्यै नमः के भन्न सक्नुहुन्छ, होइन, त्यहाँ भएका श्लोकहरू भन्न सक्नुभयो भने राम्रो कुराकानी हो। भएन भने पनि आफूले जानेको कुरा हे भगवान भन्ने कुरा अघि हामीले जोड्यौँ। हामी जल पिउँछौँ, तीर्थ जल भन्छौँ, जल त जलै हो, उहाँहरू वाटर खानुहुन्छ। जल र वाटरमा अलग अलग छ। गड पूजा गर्नुहुन्छ, गडलाई सम्झिनुहुन्छ, अल्लाहलाई सम्झिनुहुन्छ। सृष्टिको संरचना गर्ने पहिला पहिला त को को के के थियो, के के थिए, यो 2000 वर्ष, 2500 वर्ष, 3000 वर्षमा सुरु भएका धर्महरू छन्। यो भर्खर भर्खर धर्महरू सुरु भएका कुरा सृष्टिको संरचनामा के 2000 वर्ष मात्रै भयो? हाम्रा पिता पुर्खा 5000 वर्ष पहिला थिएनन्, 10,000 वर्ष पहिला थिएनन्, 15,000 20,000 वर्ष पहिला थिएनन्? ती भएका थिएनन् भने हामी कसरी जन्मिन्थ्यौँ? यो त क्रमको कुरा हो, सृष्टिको क्रमको कुरा हो। छोरा नाति पनाति जनाति हुँदै हुँदै हामी आएका छौँ। त्यस अर्थमा हे भगवान, सबैले हे भगवान, हे गड, हे अल्लाह, हे क्रिस्ट, हे बुद्ध भगवान, जे भने पनि आफ्नो ठाउँमा बसेर म मेरो सन्तति, मेरा सबैको उन्नति प्रगति चाहन्छु भन्ने कुरा हो। अब प्रक्रियागत कुरामा वैदिक सनातन भएका कारणले गर्दा वैदिक सनातनले भनेका पूजा सामग्रीहरू जुटाउने, त्यही ढङ्गमा गर्ने भन्ने कुरा हो। न पानी, न जल, न वाटर, न के, त्यो जे भने पनि कुरा एउटै कुरा हो। सबैका लागि कल्याण होस्, सबैको फलिफाप पूर्ण होस्, सबैले ग्रहण गर्दा हुन्छ हैन। यसले ग्रहण गर्नु नहुने, यसले खानु नहुने, योसँग सम्बन्ध राख्दैन हो। शुद्धाशुद्धिका लागि कतिपय अवस्थामा यो प्रसाद ग्रहण गर्ने क्रममा जुठो बार्नु भएको छ, पर सर्नु भएको छ भने यही हिन्दू सनातन धर्मले होइन ग्रहण गर्नु हुँदैन भनेर बताइएको हुन्छ। तर अब यहाँनिर कुराकानी जोड्छौँ, हामी कहाँबाट अन्य धर्ममा जाने व्यक्तिहरूको सम्भावना हामीले यसो विचार गर्छौँ र त्यो सम्भावनालाई विचार गर्दै क्रिस्चियनिटी साथीहरूमा, क्रिस्चियन भएका साथीहरूमा प्रसाद खानु हुँदैन भन्नुहुन्छ। तपाईँ ल्याउनुहोस् न, तपाईँको भावपूर्ण तरिकाले पूजा गरेको चिज म खाइदिन्छु, भगवान हो नि, भगवानको तपाईँ वाटर खानुहोला होइन, पूजा गरेको चिज हामी जल खाउँला होइन, के कुरा भएर त्यत्रो ठुलो के भएर भगवानलाई राम्रो होस् भन्नका लागि पूजा गर्नुभएको, राम्रो होस् कल्याण होस् भन्नका लागि पूजा गर्नुभएको हामी खाइदिन्छौँ, केही छैन होइन। सँगसँगै यहाँनिर अर्को कुराकानी जोड्छौँ, हिन्दू धर्मबाट धर्म पलायन हुने व्यक्तिहरूका लागि सामान्यतया हामीले आङ्कलन गरेको तीनवटा प्रक्रियाबाट पलायन हुनुहुँदो रहेछ। त्यो तीनवटा प्रक्रिया सामान्यतया गरिब भइयो हो। हिन्दू धर्म अलि महँगो छ, पूजा गर्नु पर्यो, बिहान मान्छे जन्मिँदा पूजा गर्नु पर्यो, न्वारन गर्दा पूजा गर्नु पर्यो, अनि सँगसँगै जन्मोत्सव मनाउँदा पूजा गर्नु पर्यो, व्रतबन्ध गर्दा पूजा गर्नु पर्यो, विवाह गर्दा पूजा गर्नु पर्यो, मर्दा पूजा गर्नु पर्यो, पूजै पूजा, धेरै सामग्रीहरू। यसका कारणले गर्दा हिन्दू धर्मबाट बाहिर जाने सङ्ख्या अधिक मात्रामा हामीले देखिरहेका छौँ, जसलाई रुपैयाँ पैसा हुँदैन, गाह्रो हुन्छ, बाँच्नलाई गाह्रो हुन्छ। यस्तो स्थितिमा हामीसँग सम्पर्क गर्नुहोला। यो स्वस्थानी माताको कृपा रहोस्। हे भगवान, हामीले ती गरिब दुखी, ती आमा बुवाहरूको घरमा, मन्दिरमा, सामूहिक ढङ्गमा, कुनै पनि ढङ्गमा पूजा गर्न सकौँ, गराउन सकौँ। हामीलाई सम्पर्क गर्नुहोला। हामी तपाईँका लागि त्यो पूजा कसरी सहज रूपमा गर्न सकिन्छ, निशुल्क रूपमा कसरी गर्न सकिन्छ अथवा सामूहिक रूपमा कसरी गर्न सकिन्छ, तपाईँ सक्दिनँ म यस्तो छ उस्तो छ भन्नुहोला, हाम्रा साथीहरू तपाईँ कहाँ आउँछन्। एक पहिलो कुरा, रुपैयाँ पैसा नभएर हिन्दू धर्म छोड्नुपर्ने आमा बुवा, साथीभाइ, दाजुभाइ, दिदीबहिनीहरूलाई यो विशेष आग्रह गर्छौँ। माता स्वस्थानी माताको आशीर्वाद रहोस्, हामी गराउँछौँ। एउटा कुरा। अर्को कुरा, हिन्दू धर्मले अछुत वा दलित भनेर अपहेलित भएर जानुपर्ने स्थिति भएका कारणले गर्दा हिन्दू धर्म छोडेर जो जानुहुन्छ उहाँहरूका लागि हामी आग्रह गर्छौँ, अनुनय गर्छौँ, विनय गर्छौँ। यो पछिल्लो समयमा आएको विकृति हो हिन्दू धर्ममा। हामीलाई बोलाउनुहोस्, हामी तपाईँको घरमा आउँछौँ, खान्छौँ, शुद्ध तरिकाले पकाउनुहोस्, खुवाउनुहोस्, हामीलाई स्वस्थानी माताको आशीर्वाद रहनेछ। दलित भन्ने कुरा, अपहेलित भन्ने कुरा, तल्लो जात भन्ने कुरा छँदै छैन हो। परापूर्वकालमा ऋषिमुनिहरूले कतिपय कुराहरू शुद्धाशुद्धिका लागि केही नियम बनाउनु भयो होला, तर ती कुराहरूलाई अब छोडिदिउँ, हामी ग्रहण गर्छौँ। भनेपछि हिन्दू धर्ममा जान्यौँ होला, बुझ्यौँ होला, पढ्यौँ होला, केही गऱ्यौँ होला, होइन, गल्ती भयो होला। धेरै मान्छेहरू भइसकेपछि त्यहाँ गल्ती नहुने भन्ने कुरा हुँदैन, जहाँ पनि हुन्छ धेरै मान्छे भएपछि गल्ती, त्यो गल्ती अब हामी दोहोऱ्याउँदैनौँ। तपाईँ हामीलाई बोलाउनु होला, तपाईँको भोजमा बोलाउनु होला, घरमा बोलाउनु होला, वा हामी कहाँ आउनु होला, सँगै बसेर खाउँला, केही छैन। हामी मान्दैनौँ यो गल्ती थियो, गल्ती हो, अब गल्ती हुनेवाला छैन दलित समुदाय। अब तेस्रो प्रक्रियाको व्यक्ति हुनुहुन्छ जो लोभमा परेर रुपियाँ पैसा कमाइ हुन्छ भनेर, अब नास्त्यो मूर्खस्य औषधम भन्छ, मूर्खको लागि चाहिँ औषधि छैन। लोभमा परेर आफ्नो धर्म बेच्ने, संस्कृति बेच्ने, आमा बुवा बेच्ने, अनि देश बेच्ने, देशका धरोहरहरू मिट्यान्न निमिट्यान्न पार्ने व्यक्तिहरूका लागि हामीसँग कुनै उपाय छैन। त्यसर्थमा त्यसका लागि हामीले कसरी जुझ्नुपर्छ यो अर्को प्रसङ्गको कुराकानी हुन्छ। स्वस्थानी माताको व्रत सबैले लिन मिल्छ, सबैले प्रसाद ग्रहण गर्न मिल्छ, हामीलाई सम्पर्क गर्नुहोला। अब।
सँगसँगै कुराकानी रहन्छ। सकेपछि स्वस्थानी व्रत सकेपछि अन्तिममा तपाईले परसेवामा विशेष ध्यान दिनुहोला। अर्काको सेवा, गरिब दुखीसँग सम्बन्धित कुरामा बीचमा पनि तपाईले हरेक दिन यात्रामा निस्कँदाखेरि केही न केही खानेकुरा आफूले बोकेर गएर सिधा खानेकुरा खान दिन सक्नुहुन्छ। माग्ने मान्छेलाई, कुकुर बिरालोलाई वनस्पतिमा पानी लगाउन सक्नुहुन्छ, हैन, पशु स्याहार गर्न सक्नुहुन्छ, वृद्धाश्रम अनाथ आश्रममा गएर केही न केही दिन सक्नुहुन्छ। यो विशेष महत्त्वको रहन्छ, त्यो गर्नुहोला। र अन्तिममा 108 भन्ने एउटा प्रक्रिया रहन्छ। हरेक चिज तपाईले 108वटा अक्षता, 108वटा फल, 108वटा बाती, 108वटा बेलपत्र, 108वटा हुन्छ नि, धेरै सामग्रीहरू 108वटा 108वटा तयारी गर्नु भन्ने हुन्छ। ठिक पार्न सक्नुभयो भनेको कुरा हो, भएन भने श्रद्धा हुन्छ नि, मनमा श्रद्धा, श्रद्धा भावपूर्ण तरिकाले भगवानको पूजा गर्नुभयो भने बस हुन्छ। हरेक दिन साँझमा कथा सुन्ने, श्रवण गर्ने, अब त्यसमा विभिन्न किसिमका कुराहरू लेखिएका हुन्छन्। त्यो परापूर्वकालको कुरा हो, सधैँ नै एउटै कुरा लागू हुन्छ भन्ने कुरा हुँदैन। हाम्रा हजुरआमाहरूले होइन 5 वर्षमा बिहे गर्नुभयो अरे, 14 वर्षमा बच्चा जन्माउनु भयो अरे, होइन राम्रो भएको थियो अरे, एकदम राम्रो थियो अरे। अब ती कुराहरू त्यतिखेर त्यो कुरा लागू भएको थियो। अब कहिले कहिले कसले के गरे, कतिवटा बिहे गरे अरे, के अरे, ती कुरासँग हामी देवम चरेत नैव देवम भजेत नैव चरेत, देवताको भजन गर्ने, कीर्तन गर्ने, गुणानुवाद गाउने, सुन्ने, तर अनुसरण गर्न हामी सक्दैनौँ। यो यस्तो भनेको छ भन्दैमा हामीले त्यसमा खुम्च्याउनु पर्ने, नाक खुम्च्याउनु पर्ने, हीन मानसिकता बनाउनु पर्ने त्यो छैन। किनभने देवतासँग, भगवानसँग त्यस किसिमको क्षमता पनि थियो। भगवान शिवजीले विष पिउनु भयो, विष पिउन सक्ने क्षमता थियो र न विष पिउनु भयो, राख्नुभयो, घाँटीमै राख्नुभयो। त्यो जलन भएका कारणले गर्दा त्यो जलनको व्यवस्थापन गर्नका लागि अहिले पनि जल चढाउने प्रक्रिया रहन्छ भगवानलाई, होइन? अब त्यो कुराहरू कथा हुन्, प्रसङ्ग हुन्, सृष्टिको संरचनाका लागि बुझाउनका लागि बताइएका धेरै कथा प्रसङ्गहरू अहिले हामीलाई ग्राह्य नहुन पनि सक्छन्। ए यस्तो छ उस्तो छ भनेर अरू अरू साथीहरूले, अरू अरू धर्ममा गएका साथीहरूले क्रिटिसाइज गर्नुहुन्छ कि यहाँ हामीलाई अपहेलना गर्नका लागि यो यस्तो छ उस्तो छ। त्यहाँ जहाँ पनि हुन्छ, धेरै मान्छे भएको ठाउँमा के त्यहाँ छैन र? सबैतिर छ त्यस्ता कुराहरू, सबै ठाउँमा हुन्छ। हाम्रा पनि राम्रा कुराहरू पनि छन्, नराम्रा कुराहरू पनि छन्। नराम्रा कुराहरू छोपेर हिँड्छौँ, राम्रा राम्रा कुरा अनुहारहरू देखाउँदै हिँड्छौँ, होइन? जहाँ पनि हुन्छ। यो प्रकृतिको सृष्टिको क्रमको कुराकानी हो। राम्रो भयो वा नराम्रो भयो भन्ने कुरामा त्यसरी मन खुम्च्याउन थाल्यौँ भने फेरि पछि पर्छौँ। त्यस अर्थमा हे भगवान, सबैको कल्याण होस्, सबैको उन्नति होस्, सबैको दिमागमा मस्तिष्कमा सच्चरित्र, चरित्रवान सत् विचार आओस्, राम्रो कुरा देख्न पाइयोस्, राम्रो कुरा भोग्न पाइयोस्, राम्रो कुरा गर्न पाइयोस्। हे भगवान आशीर्वाद दिनुहोला, सबैलाई आशीर्वाद दिनुहोला भन्न सकिन्छ। त्यो कुराकानी गर्न सकिन्छ। यति कुराकानी रहेको छ। यो स्वस्थानी व्रत अन्तर्गतको कुराकानी हामीले आज सुरुको दिनमा राख्यौँ। बीच बीचमा पनि यस किसिमका अन्य कुराहरू हामी जोड्दै अगाडि बढ्नेछौँ। तपाईँ हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। अघि पनि हामीले दुईवटा कुराकानी जोडेका छौँ। यो सामूहिक रूपमा गरिने पूजा हो, सामूहिक रूपमा गर्नुहोला र सँगसँगै हामीसँग सम्पर्क गर्न चाहनुहुन्छ, आउन चाहनुहुन्छ, भेट्न चाहनुहुन्छ, साहित्य वास्तु मुहूर्तको बारेमा बुझ्न चाहनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ वा सामूहिक रूपमा केही पूजा पाठ व्रत गर्न चाहनुहुन्छ भने पनि सम्पर्क गर्न सक्नुहुन्छ। चिना कुण्डली वास्तु हेराउन चाहनुहुन्छ भने पनि सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर 98 41 40 50 73, 9841405073। हामीलाई तपाईँ सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँको सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनका कार्यक्रमहरू हामी निर्धारण गर्दै अगाडि बढ्नेछौँ र हामीलाई सुझाव प्रतिक्रिया दिनका लागि तपाईँले युट्युबको प्रयोग गर्न सक्नुहुन्छ, हाम्रो मोबाइल नम्बरको प्रयोग गर्न सक्नुहुन्छ, भाइबरको नम्बर प्रयोग गर्न सक्नुहुन्छ। सबैतिर खोज्नका लागि एउटै मात्रै आधिकारिक नम्बर रहेको छ, 98 41 40 50 73। यही नम्बरबाट हामीले भाइबर पनि खोलेका छौँ, मोबाइल पनि तपाईँको रिसिभ गर्छौँ र सँगसँगै युट्युब पनि तपाईँले यही नम्बर 9841405073 मा भेट्न सक्नुहुन्छ। र तपाईँ देशभित्र हुनुहुन्छ, यही मोबाइल नम्बरबाट पालो लिएर कुराकानीमा जोडिन सक्नुहुन्छ। वास्तु, साहित्य, मुहूर्त, चिना कुण्डलीका बारेमा बुझ्न सक्नुहुन्छ भने सँगसँगै देशमा होइन विदेशमा तपाईँका आफन्त इष्टमित्र कोही हुनुहुन्छ, हामीसँग कुराकानी गर्न चाहनुहुन्छ भने यही मोबाइल नम्बरबाट भाइबरमा सर्च गर्न सक्नुहुन्छ। हामी कुराकानीमा पालै पालो जोडिनेछौँ।
हो, हामीलाई धेरै टेलिफोनहरू आएका छन्। यस अर्थमा ती टेलिफोनलाई व्यवस्थापन गर्नका लागि हामी केही निश्चित नियम बनाउँछौँ, पालोमा बस्ने कुरा गर्छौँ। पालोमा बसिदिनुहोला, हामी पालै पालो तपाईँसँग कुराकानीमा जोडिनेछौँ। र सँगसँगै हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्दैछ, सुझाव प्रतिक्रिया युट्युबमै दिन सक्नुहुन्छ, फोन गरेर दिन सक्नुहुन्छ वा सँगसँगै भाइबरमा दिन सक्नुहुन्छ। अनि सँगसँगै अहिलेसम्म हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने धन्यवाद, छैन भने अब गर्नुहोला र छेउमा रहेको बेल बटन पनि दबाउनुहोला। आगामी दिनमा हामीले राखेका राम्रा कुराहरू तपाई सामु चाँडै पुगुन्, यो हाम्रो मनसाय रहन्छ। र सँगसँगै साथीभाइ इष्टमित्रलाई पनि मन पर्यो भने सेयर गरिदिनुहोला। यति भन्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। प्रविधिमा विभोर अधिकारी अनि रोशन थापाज्यूले साथ दिनुभयो। नमस्कार, शुभ दिन, जय होस्।